प्रयोगकर्ता सम्पूर्ण साथीभाइहरूलाई म एउटा यो जानकारी दिन गइरहेको छु कि हामीले फेसबुकमा आफ्नो जानकारी कसरी राख्ने। जस्तो कि मेरो यहाँ तपाईँ महेश पोखरेल भनेर देख्न सक्नुहुन्छ। यहाँ मेरो तपाईँको कसको नाति, कसको पनाति र कहाँबाट आयो भन्ने कुरो यहाँनिर तपाईँको यहाँ देख्न सकिन्छ। यो तपाईँको चाहिँ तपाईँहरूले पनि यसरी राख्न सक्नुहुन्छ। यसरी राख्नको निम्ति चाहिँ तपाईँहरूले चाहिँ यो महेश पोखरेल पनि लेखेको यसमा तपाईँ क्लिक गर्ने, यसमा एडिट बायो आउँछ, यसलाई क्लिक गर्ने। जस्तो मेरो यहाँ तपाईँको यहाँ देख्न चाहिँ देखिराख्नु भएको छ। जस्तो म कसको छोरा, कसको नाति र कहाँको हो भन्ने कुरो मैले यहाँ तपाईँको जानकारी राखेको छु। त्यसै गरेर तपाईँको चाहिँ यहाँ म कसको छोरा भन्ने कुरो राखेको छु। तपाईँहरूले यसरी नै अब आफूले यहाँ राख्नुभयो भने, आफ्नो बायो राख्नुभयो भने मान्यो कसैलाई हेर्ने बित्तिकै यो मान्छे कहाँको रहेछ, को रहेछ भन्ने कुरो र कुनपट्टिको अथवा म पोखरेल पनि कसको कतापट्टिको रहेछु भन्ने कुरो पनि यहाँ सबैले जानकारी पाउनुहुन्छ। यसलाई चाहिँ तपाईँको गर्नको निम्ति जस्तो यहाँनिर मैले यो तपाईँको देखाएँ। यहाँनिर अब म अलिकति एडिट गर्दैछु, यहाँ केही कुरा लेख्दैछु। जस्तो मैले दमक मात्रै लेखेको थिएँ, यसमा मैले 12 थपेँ, दमक 12 बस्ने तपाईँको भनेर मैले यहाँ लेखेँ होइन। तपाईँको अब यसरी चाहिँ भयो। अब यसलाई माथि गएर यसरी सेभ गर्ने। यसरी तपाईँहरूले चाहिँ यहाँ सेभ गरिसकिसकेपछि यो सेभ भएर तपाईँको अब यहाँ दमक 12 भनेर सेभ भएर यहाँ हेर्नुहोस् आयो। यसले गर्दाखेरि चाहिँ तपाईँहरू को हो, कता हो, के हो भन्ने कुरो जानकारी सबैलाई हुन्छ। तपाईँहरूले यसरी राख्नलाई म सुझाव दिन्छु। धन्यवाद।